चौरी खर्कै पुगिन्छ अझै? पुगिन्छ होला नि। राति हाल्ने मात्र 31 kilometre है।
Last time we talked, you had nothing to say.
अब हामीलाई 31 kilometre cover अब हान्न कति लाउला त, अब धेरै त लाउनु होला।
You chose to walk away.
फिल्डमा हेर न मस्त।
I hope you get what you're looking for. But babe, with me, you close the door on everything we could have been. Don't go thinking we could be friends. No, you can't bring us back from the dead. 'Cause when you know, you know. And when you don't, when it ends, it ends. When it ends, it ends. I really thought we might have been it. So my heart was shattered when it took the hit. Oh, I can't imagine doing all that.
Hello, के छ खबर? It's me summer. अनि 9 भइसकेको अवस्था छ अनि हामीले भ्लग स्टार्ट गर्दैछौँ यहाँबाट। अनि अब आज हाम्रो चाहिँ राइड भनेको बुर्तिबाङ हुँदै हामी माथि पुग्ने हो, चौरी खर्कै पुग्ने प्लान हो। हेरौँ बाटोमा कहाँ कहाँ पुगिन्छ आज। अनि हामी सबजना यहाँ रेडी भएर बसिसकेको अवस्था छ हिँड्नलाई। त्यही केटा हो, सिधै बाइकमा गएर भेटौँला है त। अब ल केटा हो, हाम्रो चाहिँ यहाँ बाइक स्टार्ट हान्ने कार्यक्रम भइरहेछ। म चाहिँ एकैछिन कुलिङ स्टार्ट गरौँ भनेर अब हामी यहाँबाट निस्किन्छ। आजको यात्रा हाम्रो कहाँसम्मको हो?
हाम्रो अब कहाँ पुगिन्छ हामी? चौरी खर्क।
चौरी खर्कै पुगिन्छ अझै?
पुगिन्न र?
पुगिन्छ होला नि। ल आजको यात्रा भनेको हाम्रो चौरी खर्कसम्मै पुग्ने हुन्छ। हामी कहाँ मैले भनिदिउँ त ल, बागलुङबाट चौरी खर्ककोसम्मको यात्रा हुन्छ।
बागलुङ।
ल हिजो पानीले ल्याङ हान्यो अनि त्यही भएर फुटेज पनि राम्रो आएन होला। अनि त्यहाँपछि 5 दिनसम्म भ्लग किन नहालेको भनेर मैले इन्ट्रोमा भन्थेँ नि त, हिजोको भ्लग हेर्नु भएन भने हेर्नु होला। अनि त्यहाँपछि भ्लग चाहिँ के भयो भने अब हामी जाने कुरा भयो होइन, सुरुमा प्लान बनाउनु पऱ्यो। प्लान बनाइसकेपछि त्यो मेरो बाइक बनाउनै 3 दिन लाग्यो क्या। अहिलेको पालि के हिटिङ हुन्थ्यो, ख्याच्च ख्याच्च अफ हुन्थ्यो नि त मेरो बाइक। अनि त्यही भएर बाइक बनाउनै 3 दिन लागिसक्यो। अनि त्यहाँपछि 3 दिन लाग्यो। अनि त्यो बाइक बनाएको चाहिँ भिडियो हालेन, कति ग्यारेज गएको मात्र भिडियो हाल्ने भनेर। अनि त्यस्तै त्यस्तै भयो क्या। अनि यताउति गर्दा टाइम चाहिँ धेरै नै लाग्यो साथीहरू। अब आजको यात्रा भनेको चौरी खर्क। हाम्रो ब्याग चाहिँ यत्रो भयो कि हेर्नु न, सुमन दाई फुल प्याक छ, उताको अर्को दाई नै फुल प्याक छ, म पनि प्याक छु होइन। हरेक कुराहरू सामानहरू हाम्रो प्याक छ होइन। अनि त्यहाँपछि के भन्छ अरे, अझै हामीले गाडीमा सामान पठाएको छ होइन। त्यो हाम्रो टेन्टदेखि लिएर लाउने कपडाहरू त अझ हामीले लिएकै छैन के होइन, सबै गाडीमा पठाएको छौँ। अनि त्यहाँपछि अब त्यो कसरी लाने भन्ने कुरा हो। अब माथि गएर एउटा मान्छे हायर गरेर लिएर जा भन्ने कुरा भइरहेछ। हेरौँ अब माथि गएर सबै अनुकूल भइदियो भने मिल्न त हिजो सिक्वेन्स चाहिँ हरेक मिलेको, फेरि ठ्याक्क ढिलो भए पनि ठ्याक्क हामी हिँड्ने, अनि त्यहाँपछि हिँड्ने बेलामा ठ्याक्क बस पाउने, ठ्याक्क वहाँ जाने रुकुम जाने बस पाउने। अनि त्यहाँपछि ठ्याक्कै फेरि हामीले जहाँ रोकेको थियौँ बाइक पानी पऱ्यो भने त्यसैको अगाडि फेरि राति भए पनि रेनकोट पाउने, हरेक कुराहरूको सिक्वेन्स मिलेको थियो हिजो चाहिँ। आज पनि भगवान्को कृपाले सबै कुरा राम्रो होस् भन्दै आजको हाम्रो यात्रा यहाँबाट स्टार्ट गरेछौँ। ए बागलुङबाट कहाँको बुटोल यार, म पागल भएको थिएँ। बागलुङ बसेको साथीहरू हामी बुटोल भन्न आज उता उताको भएको मात्रै याद हुने नि त। बागलुङबाट अब आज हामी बागलुङबाट बुर्तिबाङ, बुर्तिबाङबाट सिधै चौरी खर्क जाने प्लानिङ हो आज चाहिँ। हेरौँ कहाँ कहाँ पुगिन्छ। हाम्रो फोटो सेसन भ्याइएर हामी अगाडि बढ्दैछौँ। एक दुईवटा 220, एउटा एनएस एउटा एक्सपल्स भयो लास्ट हाम्रो। हामी टोटल चाहिँ कतिजना भयो? 6 7 8जना भयो चलो। अब हामी सिधै बुर्तिबाङतिर लाग्दैछौँ होइन। अब हेरौँ कहाँ गएर खाना खाइन्छ, फिक्स छैन। के दाइहरू चाहिँ अब अगाडि अगाडि छ, म चाहिँ पछाडि पछाडि। कति बज्यो यार, घडीमा पानी छिरेर नि एउटा भयो क्या, त्यस्तो भइरह। मौसम चाहिँ अहिले चाहिँ घाम लाख, त्यही हो खुसीको खबर। हिजोको जस्तो पानी परेन, हिजोको जस्तो पानी परेको त औडा हुन्थ्यो यार। आज पनि बागलुङ हामी लगभग लगभग अब कटिन्छ होला, धेरै नै छैन टाइम बागलुङ कट्नलाई। आहा बल्ल मजा भयो क्या आज। हिजो त राति राति हिँडियो, के गरियो, कहाँ गइयो कहाँ गइयो, त्यस्तो अवस्था आएको थियो हिजो। आज चाहिँ ठिकै छ अहिले चाहिँ। ओए मामफुली यताबाट हाल्दै कि यताबाट हाल्न नहुने रहेछ यार। अप साइड त हिँड्नै हुन्न क्या यस्तोमा, फेरि डुबिहालिन्छ। बाटो चाहिँ यही हो, सही हो। ल ढुक्क बिस्तारै बिस्तारै जाने हो, धेरै पुस गर्नुहुन्न आफूले आफूलाई, किनभने लङ ट्रिप हिँडेको नि त। अब घरतिर भए पो 1 घन्टा चलाइन्छ, ए बिस्तारै चलाऊँ भन्ने कुरा हुन्छ नि त, ए मजाले रटाएर भन्ने कुरा हुन्छ नि त। अब यहाँ त ए बल्ल त स्टार्ट भयो राइड, किन पुस गर्नु पर्यो होइन, जति चलाउनु चौरी फर्के गरेर रटार्ने होला के अरे त्यो बाटामा के के हो गाइस। आमामा मेन हाइवे नै यही हो। ए कस्तो गाउँ जस्तो बाटो हो नि हो। ल मेन हाइवे नै यही रहेछ केटा हो यार, मलाई त थाहै थिएन यार। ओए म त धेरै यता पूर्वी साइड हिँडेको छैन नि त, पूर्वी साइडहरू त म खासै हिँडेकै छैन भनिदिउँ अब। अनि त्यहाँपछि त्यही भएर थाहा भएन कि कस्तो छ भनेर। यतातिर हाइवे चाहिँ मेन हाइवे नै यही रहेछ। ओए मामफुली अगाडिको टायर त लित्रिन्छ त हौ, बाटो त स्टार्ट भइसक्यो हाम्रो। ल यता माथिबाट हालिदिन्छु क्या भनेको तलैबाट लैजान्छ है। यस्तोमा फेरि लिक चेन्ज गर्नुहुन्न क्या, बाइक त सुतिहाल्छ क्या, त्यस्तो हो क्या कुरो। ल अब यहाँ हाम्रो यात्रा स्टार्ट हुँदैछ। ल ल ल ल ओहो माले गुरु ढुक्क ढुक्क। केटाहरूको भिडन्त भइरह है यहाँ, केटाहरूको भिडन्त भइरह यहाँ चाहिँ मिठा तालले फेरि हिलो आइसक्यो। त्यही हो त्यही हो। ल ठ्याक्क दाइहरू चाहिँ यहाँ स्पिकर सुन्दै टक्क गाना सुन्दै हिँडिरहनु भएको भने म चाहिँ छैन। डाँडा भ्यू पोखरामा छौँ साथीहरू, टक्क समोसा खाँदै। कति बजे सुमन दाई हेरिदिनु त?
11 बजे
12 बज्न 10 मिनट छ।
12 बज्न 10 मिनट छ। हामी खाना खाने टाइम कहाँ बस्ने र दाई खाना खान भनिदिनु त ल।
View tower.
View tower
View tower होइन, गलकोटै हो, गलकोट हो।
गलकोट। अब कति किलोमिटर होला?
1 घन्टा लाग्ला अब यहाँबाट।
1 घन्टा भनेको कति हामीलाई 40 किलोमिटर हो।
40
ल त्यही हो साथीहरू, खाँदैछौँ। अनि हाम्रो बाइकको हालत म देखाउँछु। एक्सपल्स त केही पनि लागेन त, यो त छ्याक्कै छ यार। 220मा हल्का हल्का फोहोर लागेको रहेछ यो 220मा। यो एनएस हो के, एनएसमा देख्न सक्नुहुन्छ। यहाँ फोहोर यति लाख भने मेरो बाइकमा नि ठिक ठिकै लगाएर रहेछ, मेरो बाइक नि ध्वस्तै भएर रहेछ यार। ल त्यही हो, अब सिधै बाइकमा गएर भेटौँ ल। यो माथि देख्न सक्नुहुन्छ आर्मीको कालिका गढ भन्ने चाहिँ यहाँ रहेछ है। अनि त्यहाँपछि यो गढको मुनि मुनि हिँडिरहेछौँ, दाईहरू चाहिँ अगाडि नै गइसके, धन्यवाद। यहाँ चाहिँ के लेखेको थियो कि त्यहाँ अगाडि, त्यही हो। ल कालिका गढ आइयो। अनि त्यहाँपछि त्यो गढको चाहिँ मैले भिडियो खिचिनँ, किन भन्दा फेरि त्यहाँ भिडियो खिच्न नपाउने हो कि भनेर। हाम्रो संवेदनशील अङ्ग, देशको संवेदनशील अङ्गलाई त त्यस्तो सोच्नु पऱ्यो नि त होइन, कि के हो र। यता आमाले घाँस काट्दै हुनुहुन्न रहेछ, हेर्नु त कत्रो पाहाड है। आमामा के दाईहरू त खत्रै रन्के क्या यार, अगाडि एक फोटोसुट हानिदिएको त दाईहरू त बबाले रन्के जस्तो छ। बाटो चाहिँ यतापट्टिको चाहिँ ल यतापट्टि माथिपट्टि चाहिँ राम्रो रहेछ है। ल दामी दामी सही हो ल। ओए ल साथीहरू, हामी आइसक्यौँ गलकोटको प्रवेशद्वार, देख्न सक्नुहुन्छ। अब हाम्रो यहाँ एफएपी सर्ट हुनेवाला छ। FAP shot 3 2 1 go.
I can't imagine doing all that again, even for one night, to see where it went. Here's the thing, you made your bed, I just got your stay.
हामी भुङखानीमा आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। अनि हाम्रो बाइक अब यहाँ हाम्रो एक लट फोटो सेसन हुन्छ है यहाँबाट। भुङखानीबाट कटिसकेपछि हामी थोरै अगाडि आयौँ भने आमामामा बाइक छेउको थट मा यताबाट चाहिँ पहिरो गएर रहेछ है। पहिरो गएको ठाउँमा धेरै बेर भुल्नुहुन्न फेरि। फाइनल्ली ढले पिपल आइसकेको छौँ। अनि त्यहाँपछि खाना खानलाई होइन टक्क पारामा देख्न सक्नुहुन्छ। हामी पार्किङ हेरेर चाहिँ अब खाना खाएको देखाउँछ है च्वास। हाम्रो कति बज्यो त यहाँ आउँदा भन्दा फेरि हामीलाई 12 बजेर 57 मिनट गयो है। ल त्यही हो। कस्तो भयो राइड?
एकदम बवाल बवाल छ है भाइको राइड सबैभन्दा बवाल।
यतिको जोतको कुरा यो दाइ पुतेर किन हो यति छिटो चलाउने?
हबी हो कि चलाइने त्यस्तै हो?
एकदम हो, रिस पोख्ने ठाउँ नै ब्रुम ब्रुम त्यस्तो।
त्यही हो, यो त अहिले लास्ट पुत्या मेरो भ्लग पनि कम देखिरहेको होला नि, भेटेकै होइन मैले। होइन सुमन दाई फेरि बाइक चलाउने भन्दा नि पछाडि बस्ने खुसी के, चिसो हावा खानु पाएर, चिसो हावा खानु पाएर यति खुसी।
हामी मेरो मलाई मजा भइरहेछ एकदम।
आमामा हेर्नु त पहिरो माथिदेखि लस्केर यहाँ है, तलपट्टि फेरि यस्तो खोला यस्तो रहेछ नि त यता कन्डिसन त, माथिदेखि लस्केर। सही सही ल। के को पाइप हो यो? पानीकै त होला नि है। कमेन्ट गर्नु त के को हो यो भनेर यता हेर्ने बासिन्दाहरूले हेर्नुभयो भने। ओइमा फुली काँटो च्यापेको यसले। ल अगाडि सबै राइडरहरू अगाडि है अहिले सब, म लास्टमा। केटाहरू चाहिँ भातले कसो भोक लाग्यो, भातले बल्ल काम गरे जस्तो हो के। दाइहरू चाहिँ फाँडी हान्नु खाएर चाहिँ। ल सही हो सही हो, बाबाले कुदाउनु भयो त यार। यता बाटो त हरिफ छ त यार। आमा यता त सर्लकै पिचै पिच दामी रहेछ यार बाटो त। ल हरिफ नै रहेछ, मोडै मोड मोडै मोड खाले रहेछ क्या बाटो चाहिँ यतापट्टिको चाहिँ पुरै।
Right now in Burtibang. Burtibang आउने बित्तिकै हाम्रो टायर पङ्चर भएर हाम्रो 220को यहाँ दाइले आफै खोल्दै गर्दै हुनुहुन्छ।
सामानहरू किनेर फर्किसकेका छौँ। अनि त्यहाँपछि अब हामी चौरी खर्क जाने बाटो जाँदैछौँ। अनि हामीले बुर्तिबाङको बजार चाहिँ छोड्यौँ। बुर्तिबाङको बजारभन्दा थोरै तलपट्टिबाट जाने रहेछ क्या। उताबाट आउनुभयो भने चाहिँ बुर्तिबाङ बजार पुग्न परेन, अब यताबाट आउनुभयो भने चाहिँ पर्ने भयो है। त्यही हो। ल अब हामी उता जाँदैछौँ। अहिले यहीँ 4:30 भइसक्यो। अनि आज हाम्रो प्लानिङ भनेको चाहिँ उस छ के अरे माथि चौरी खर्कै पुगेर टेन्ट लाएर बस्ने, भोलि बिहानको मर्निङ भ्यू हेर्ने भन्ने कुरा छ। अब वहाँ गएर मेन कुरा भनेको उस पाइन्छ पाइन्न भन्ने कुरा हो, मान्छे बोक्ने पाइन्छ पाइन्न भन्ने कुरा हो। एकजना ताल पऱ्यो भने दुईजना, नभए एकजना त फिक्स चाहिन्छ हामीलाई सामानहरू लिएर जानलाई। हेर्नु न यत्रो हो सामान यहीँ यत्रो हो, अनि बसमा दुईवटा उस पठाएको छ, त्यस्तो छ। अब जहाँसम्म लाग्छ यहाँबाट तल हो कि ठ्याक्क जाने चाहिँ हामी। ल केटा हो, ठ्याक्क चौरी खर्क जाने बाटो चाहिँ यहाँबाट छिर्ने है, देख्न सक्नुहुन्छ। रुकुम रुकुमैको रुकुम जाने चाहिँ यहाँबाट छिर्ने टक्क बाह्रमा। त्यहाँ देखाइरहेको थियो कि रुकुम भनेर यतैपट्टिको बोर्ड जस्तो लागिरहेको थियो मलाई। उफ ल दामी रहेछ यार अगाडिपट्टिको उस हेर्नु त हरियाली, आमामामामा बबाल बबाल। ल र मलाई त्यो पुल कटेर यता अगाडिपट्टि छिरिसकेपछि चाहिँ होइन छुट्टै भाइब्स आहा। अनि त्यहाँपछि हेर्न सक्नुहुन्छ यताको रुखहरू क्या ट्याक्कै हिउँ पर्दो रहेछ क्या के यो ठाउँमा, मलाई थाहा भएन है। हिउँ पर्ने टाइपको के बुट्टाहरू के ट्याक्क होइन, सल्लो सल्ला धुपैले भने जस्तै यहाँ सर्लक्कै सल्लोको रुख हुँदो रहेछ। त्यही हो साथीहरू, बबाल बबाल। ल अहिले चाहिँ बल्ल मजा आइरहेछ है हामीलाई चाहिँ। हामीले तलपट्टि खोला देख्न सक्नुहुन्छ, यस्तो खोलाको नजिकै छौँ है हामी चाहिँ। टक्क पारामा देख्न सक्नुहुन्छ। यो कुन खोला हो मलाई पनि थाहा छैन यार, हरिफ रहेछ। ल त्यही हो, उफ दामी। अब यस्तो खोला छ होइन, साइडमा बाटो छ, त्यही माथि माथिपट्टि हेर्ने भने यस्तो डाँडो हो, हरियाली के। अब सोच्नु न हिँड्दाको भाइब्स कस्तो मजा छुट्याए। त्यही माथि सोलो छु म, अझ मजा छ कि। हल्का पछाडि सामान त छ तर केही छैन, मजा छ। दाइले चाहिँ ट्याक्क उसकै हामीले यहाँ उसबाट किन्यो भन्थ्यो नि मार्टबाट सामान, यहाँ आएर के अरे बुर्तिबाङ आएर, यही हो क्या, बुर्तिबाङै होइन र हो, बुर्तिबाङ आएर। मैले केटा ठाउँको नाम बिर्सिन्छु के, त्यही भएर हो कि यो म घरिघरि कन्फ्युज हुन्छु कि है। गलत बोल्यो भने सच्याएर बुझ्नु होला यता आएको मान्छेहरूले, नआएकोले त अब त्यही हो। रुकुमैको रुकुम ल्याएर बोका तिमी बोका म बोका भने जस्तो बोका। ओए यतापट्टि चाहिँ हरियो रहेछ यार बाटो है। हामी बाटो गलत आइयो भन्न लाग्यो क्या सुमन दाइले, बाटो रङ आइयो र।
बाटो रङ्गाएको
औलाई चलाउँछ यसले यार, दिमाग खराब यस्तो।
यो दाइले सक्छ र, सक्छ के, सक्छ के, इन्जिन ब्रेक हान्दो रहेछ राम्रै, ढुक्क भएर बस्यो हुन्छ। हो के साँच्चै भनेको,
बच्चाहरूलाई के थाहा इन्जिन ब्रेक भनेको मुजी इलेक्ट्रिक लिएर
हो के साँच्चै भनेको राम्रै चलाउँछ। म चलाउँछु, भ्लगमा हाल्नु परेन हो। ल आउनु। बाटो हेर्नु न, बाटो हेर्नु न, यस्तो मक्खन छ यार यतापट्टि त यार। आमामामामा दामी छ यार बाटो त यार। उताको हाइवे भन्दा यो बाटो राम्रो छ त यार, किन हो यस्तो? सही हो ल, यो बाटो चाहिँ राम्रो लाग्यो है मलाई चाहिँ यो। आमा, अब चाहिँ हाँटो बल्ल हाम्रो होइन के खोलामा आइयो होइन, टक्क पारामा। अब हाम्रो यहाँदेखि चाहिँ जहाँसम्म लाउँछ अफ रोड रहेछ कि जस्तो मलाई भाइब्स आइरहेको छ। हेरौँ के छ, हो अफ रोडै हो यहाँदेखि। अच्छा स्टार्टिङमै आँखामा किरा पऱ्यो यार, यो पहिरो खसेरै अफ रोड भएर चाहिँ क्या यति, त्यहाँपछि त पिचै हो क्या फेरि। आमामा बवाल यार। पाती हाल्नेसम्मै पिच रहेछ क्या, राम्रोसितै पाती हाल्नेसम्मै हरिप तालले पिच रहेछ क्या। मैले बुझिसकेँ क्या बाटो। पाती हाल्ने बाटो माथि जाने बेलामा चाहिँ बल्ल बाटो अफरोड हुन्छ हो रहेछ कि जस्तो लाग्यो ल मलाई चाहिँ। दामी यार, सही हो। ल पाती हाल्ने मात्र 31 किलोमिटर है। अब हामीलाई 31 किलोमिटर कभर भयो भन्दा कति लाउला त, अब धेरै त लाउनु होला। पाती हाल्ने बाटै त हो नि माथि जाने होइन, मलाई जहाँसम्म लाग्छ। आमामा हेर्नु न, यो ठाउँ चाहिँ दामी हो यार, कस्तो हरिप खोलै खोला यार। के गर्ने, ड्रोन सट हान्ने दाइले चलाइरह है, नभए ड्रोन सट हान्ने भने त यस्तो मिठो आउँथ्यो होला। औडा भयो।
Out of my head. No, you can't bring us back from the dead. 'Cause when you know, you know. And when you don't, when it ends, it ends. When it ends, it
भाइहरू यता फिल्डमा छ, भाइहरू यहाँ सामान बोकेर फिल्डमा छ फेरि। हेर न मस्त, त्यो नि त तरिका।
end of the road.
उफर छ क्या, उफर त्यही बजाएर सुनिराख्नु भएको क्या, त्यही हो होइन मस्त। अनि मेरो चाहिँ यो जुन अगाडिपट्टि हाल्ने ट्राइपड थियो नि, त्यो चाहिँ मैले यो ब्यागमै राखेको थिएँ कि, अनि त्यो बसमा हालियो हामीले होइन, सामान धेरै भयो भनेर पोखराबाट डाइरेक्ट बसमा हालियो। त्यही भएर चाहिँ मैले अगाडिको फोटो चाहिँ लिन पाइनँ साथीहरू। अनि त्यहाँपछि मेरो पछाडि यो चाहिँ सामान चाहिँ छ्यालब्याल नै छ, म चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको। तर बाटो चाहिँ सर्लक्कै राम्रो नै छ अहिलेसम्म त होइन। पाती हाल्नेसम्म बाटो चाहिँ I think राम्रो नै छ, त्यही कारणले नै मैले ढुक्क हालेर लिएर हिँडिरहेको छु। पाती हाल्ने बाटो हामीलाई चाहिँ मैले सुनेको चाहिँ भरिया पाउने पाती हाल्नेको त्यो होटेलहरू भयो ठाडो भरिया पाउने हो रे होइन। त्यहाँबाट चाहिँ हामीले यो सामानहरू माथि पुर्याउनलाई हामीले मान्छे हायर गरिन्छ जहाँसम्म लाग्छ होइन साथीहरू, त्यही हो। अनि त्यहाँपछि भ्लग हेर्दा कस्तो फिलिङ्स भइरहेको त। आजै हामी चौरी खर्क पुगिने भयो। अनि चौरी खर्कको फोटो चाहिँ म आज हाल्दिनँ होला होइन, नेक्स्ट भ्लगमा हाल्छु मैले चौरी खर्कको फोटो चाहिँ। अनि त्यहाँपछि हामीले अझै खसीको मासु यताउति अक्रम बक्रम किनेर चट्ट लएर माथि कुकर पनि हालेछौँ हामीले। तपाईँलाई विश्वास नआउनु होला, ट्रेकिङ हिँड्दा कुकर कसैले हाल्छ, हामीले हालेछौँ। कुकर हालेछौँ, टक्क गरेर मासु सासु पकाइ सिधै पेस्ट दिएको थियो, त्यो पेस्टै त्यहीँ छोडिएछ कि, यस्तो औडा भयो यार। छ्या, हामीले रोस्ट सोस्ट त हालिसकेका छौँ होइन, त्यही हो, रोस्ट त पकाएकै रोस्ट हालेछौँ अझ थोरै हो र। अब जति यता अगाडि आयो नि त्यति चिसो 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 फिल हुँदै गयो। दिउँसो निस्केको पसिना सुकेर हो कि के हो त थाहा भएन मलाई होइन। मौसमै चिसो होला यार, यतातिरको हावा नै छुट्टै छ। मलाई चाहिँ त्यस्तो फिल भयो साथीहरू, चिसो फिल भइरह अब चाहिँ। अब त यो भित्र यो ज्याकेटले पसिना निकाल्दो रहेछ क्या। मैले जाडो महिनामा लाउने ज्याकेट किनेर लिएर आएको छु होइन, भित्र एउटा टी सर्ट लगाइदिएको, अनि त्यहाँपछि पसिना निकालिरहेको रहेछ के। म त अहिले त कहाँ पानीया कहाँ भिजेछ भनेर सोचिरहेको त उस रहेछ नि त, पसिनै रहेछ क्या मेरो आफ्नै, त्यस्तो भिजेको थियो। अनि त्यहाँपछि हामी बागलुङ बस्यौँ होइन, बागलुङतिरको मान्छेहरू चाहिँ कस्तो बोल्नु हुँदो रहेछ भने त्यस्तो भनिन्छु क्या म त त्यो भनेको भने त्यस्तो के हुन्छ नि, त्यस्तो स्ल्याङ हुँदो रहेछ क्या, हुन्छ नि बोल्ने तरिका स्ल्याङ भन्दा पनि त्यस्तो हुँदो रहेछ। म त्यस्तो भनिन्छु क्या मैले त, ए म त यहीँ बाहिर छु क्या भन्ने टाइपको क्या, त्यस्तो हुन्छ रहेछ। सुन्दा नि मजा लाग्थ्यो यार त्यहाँ। पाती हाल्नभन्दा 10 किलोमिटर अगाडि मौसम यस्तो भएर हामी सबजनाले रेनकोट लगाइसकेको अवस्था छ। फुल सेफ्टीलाई मध्यनजर गर्दै माथि हल्का पानी पनि परिरहेको छ अरे, माथि आउनु त मान्छेले भनिरहेको थियो। अनि यस्तो भएर टक्क पारामा अब हामी हाम्रो गन्तव्यतिर उस गर्न हिँड्न जाँदैछौँ। ओ ल ठिक छ दाइ, ल एकजना चाहिँ मेरो पछि पछि बसौँ है। ल ल मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। कति बजे यार, म त बजे पनि हेरेको छैन, नन स्टप बाइक चलाएको चलाइछौँ। मौसमले चाहिँ आज पनि हिजोको जस्तै साथ दिएला जस्तो छ पानी परेर। हिजोको भ्लग कस्तो लाग्यो यार, साँच्ची कमेन्ट गर्नु है। राति रातिको मात्र भयो यार, हिजो डेमै हिँडिएन, त्यस्तै त्यस्तै भयो यार हिजोको त। यस्तो मोडहरू चाहिँ अब उस देखिए छैन है, के अरे बाटो क्लियर देखिए छैन, बिस्तारै बिस्तारै नै हिँड्नुपर्ने हुन्छ। अब पाती हाल्ने भनेको यहाँबाट 10 किलोमिटर टाढा रहेछ। अब मौसम यताउति बुझ्छौँ, अनि मान्छेले भनेअनुसार चाहिँ हामी जस्तो यङ केटाहरूलाई पनि 3 घन्टा लागेको रहेछ। त्यही माथि हाम्रो यत्रो सामान छ होइन, नभए हामी उता माथि क्याम्पसम्म नपुगिकन आज हामी तलै बस्न पनि सक्छौँ क्या फेरि, त्यस्तो प्लानिङ छ है। हजुरहरूलाई म जानकारी गराइरहेको छु। मेरो भ्लगमा म कस्तो भने मिनट मिनटको सोच पनि मैले भ्लगमा भन्छु, अनि फेरि ए यसले अघिल्लो कुरा यो भनेको थियो, फेरि पछि यो भनेको छ्या भन्ने चाहिँ नहोस् होइन, त्यस्तो चाहिँ नसोच्नु, किनभने सिचुएसनै त्यस्तै छ नि त। ल्याएन न मौसम के देखियो त नि होइन। यस्तो बेलामा चाहिँ हेडलाइट पहेँलो भयो भने चाहिँ उस हुन्छ अरे क्या, यो कुहिरो काट्छ भन्थ्यो। काठमाडौँ जाने बेला हेडलाइट हालेर गएको, उस के अरे लामा चौर भन्न आएको के अरे नामै आएन यार, उता के अरे तालचोक नपुग्दै हेडलाइट बिग्रेर यार, त्यो हेडलाइट बिग्रेर औडा भएर काठमाडौँ जाने बेला हेडलाइटै नबालिकन डाइरेक्ट के अरे काठमाडौँ जाने बेला थाहा भयो बेलुका दिउँसो त कहाँ याद हुन्छ त नि होइन, हेडलाइट बलेको नबलेको, अनि सिधै काठमाडौँ गएर फेरि गयो नि त नि, त्यस्तो कमेडी भएको। आमा मौसम त, मौसम त प्यारका मौसम, मौसम त केटा हो चिसो हाने यहाँ त, चिसो हुन्छ नि त्यस्तो हानिराख। ऱ्याङ्करबाट यस्तो यस्तोबाट हावा छिरेकोले नि त्यस्तो चिसो हाने यार। हो जति माथि जति माथि आउँदै गयो यस्तो झर्नाहरू देखिँदै देखिँदै खायो क्या। ल हेर्नुहोस् यहाँ झर्ना, आमामा कस्तो शुद्ध पानी बगेको त यहाँ त, सफा पानी। ओइ ल हेर्नु त यहाँ झर्ना दामी सही हो यार, हरिभरि। ल look at the view guys. म यहाँ चाहिँ ढुक्क हुने कि हरेक सानो सानो कुरा म देखेको होइन, मलाई भित्री भित्री कुराहरू के हुन्छ ठाउँको मलाई थाहा छैन होइन, तर हाइवेमा देखिएको कुराहरू चाहिँ म सकेसम्म समेट्ने नै कोसिस गरिरहेको छु। त्यही भएर भ्लग चाहिँ हल्का लामो हुनसक्छ है मेरो है, लामो हुनसक्छ होइन, 100% लामो हुन्छ भ्लग चाहिँ। ल केटा हो, यहाँ त बाटोमा गोरु जुत्न लाख यार। ओइ ओइ ल ल ल ल कति धेरै गोरु हो। पाती हाल्ने आइयो छ, ल ल गाइस पाती हाल्ने फाइनल्ली फाइनली फाइनली पाती हाल्ने आयो, पाती हाल्ने। ल यो कति तिनवटा ठाउँको सिमाना। फाइनली फाइनली ल केटा पाती हाल्ने, पाती हाल्नेमा आइयो। हट।
हामी पाती हाल्ने ठाउँमा छौँ। अनि त्यहाँपछि हाम्रो टक्क चाउचाउ र च्याङ्राको सुकुटी छ, हामीले यहाँ टक्क खाइरहेको अवस्था छ भने देख्न सक्नुहुन्छ। अनि त्यहाँपछि हामी चाहिँ अब दुनियाँको टाढा, सोसियल मिडियाको टाढा, जिरो टावरको अवस्थामा आइसक्यौँ। पाती हाल्नेदेखि नै टावर नटिप्दो रहेछ एनसेलको चाहिँ, मेरोमा जिरो देखाएको छ। यहाँबाट अनलाइन पेमेन्ट यताउति जिरो। हजुर आउनु भने क्यास बोकेर आउनु होला। ल हाम्रो चाहिँ यहाँ टेन्ट हाल्ने कार्यक्रम हुँदैछ। यसरी यहाँ बाइकले चर्चा बारेमा लगाइदिएर यता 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 होइन, ठ्याक्क चौरी उर्किने बाटो चाहिँ त्यो हो, केही देखिएन यहाँ जति। टेन्ट हाल्ने चाहिँ यसरी हालिदिरहेको छ केटा हो हेर्नु।
Nowhere to go, you cut the ties, you burn the rope. So don't let me see your